नमस्ते, म नर्स समिता राई। अहिले चाहिँ हाम्रो विश्वव्यापी रूपमा यो कोरोना भाइरसले चाहिँ एकदमै भयावह रूप सिर्जना गरेको सबैलाई अवगत छ। जसमध्ये हाम्रो नेपालमा चाहिँ अरू देशहरू जति एकदमै भयावह अवस्था आइसकेको अवस्था चाहिँ छैन। तैपनि भोलिका दिनहरूमा नआउला भन्ने अवस्था पनि भन्न सकिन्न। भइहाल्यो भने सायद अरू देशभन्दा एकदमै महामारी एकदमै विक्षिप्त अवस्था हुन सक्छ। त्यही भएर चाहिँ सायद त्यो अवस्था आयो भने हामी स्वास्थ्य कर्मीहरूले मात्रै यो अवस्थालाई कन्ट्रोल गर्न सक्ने अवस्था हुन्छ भन्न सकिन्न। त्यही भएर हामी सबैजनालाई म के आग्रह गर्न चाहन्छु भने हामी सबैजना सेल्फ क्वारेन्टाइनमा बसौँ। यदि बाहिर केही कामले जान परिहाल्यो भने अनिवार्य रूपमा मास्क प्रयोग गरौँ। फर्केपछि अथवा घरमै बस्दा पनि धेरैचोटि सकेसम्म धेरै पटक अल्छी नमानिकन साबुन पानी, डिटोल पानीले चाहिँ हात मिची मिची हात धौँ। आफ्नो बालबालिका, बच्चाहरू, बुढाबुढी जो हुनुहुन्छ सबैजनालाई अनुरोध गरौँ, सिकाउँ। त्यसै अनुरूप मैले सिकेको, हामीले वैज्ञानिक आधारमा चाहिँ सिकेको एकदमै प्र्याक्टिस गरेर तपाईँहरूलाई देखाउन चाहन्छु। हात धुने तरिका चाहिँ स्टेपहरू जम्मा 7वटा स्टेपहरू छन्। त्यो स्टेपहरू चाहिँ तपाईँहरू समक्ष डेमो गरेर हेर्न देखाउन चाहन्छु, जसले चाहिँ तपाईँहरूलाई केही सहयोग मिल्छ भन्ने आशा गरेको छु। ल, म चाहिँ अब हात धुने स्टेपहरू चाहिँ उहाँलाई सिकाउँदैछु। उहाँले गरे अनुसार तपाईँहरू सबैजनाले गर्नुहोला। ल, अब चाहिँ सबैभन्दा पहिला हाम्रो हातमा घडी, रिङ के के छ त्यो चाहिँ निकालेर राख्नुपर्ने हुन्छ। त्यसपछि हात भिजाउँ, हात भिजाउँ,
मेरो सकिएन है, सरी।
अनि डेटोल अथवा डिटोल साबुन जे छ त्यो चाहिँ हातमा राखौँ। अनि मजाले अगाडि चाहिँ हत्केलाहरू चाहिँ मजाले धुने, मिच्ने। त्यसपछि चाहिँ औँलाहरूको बिचमा यसरी यो तिनवटा स्टेप भयो। अब अर्को भनेको चाहिँ औँलाको यसरी औँलाहरूको बिचमा पनि हुन सक्छ, यो भयो। त्यसपछि बुढी औँला, त्यसपछि चाहिँ औँलालाई औँलाको टुप्पोहरू नङहरू चाहिँ यसो गर्नाले नङहरू चाहिँ नङहरूको फोहोरहरू चाहिँ निस्कन सक्छ। यो भयो। त्यसपछि भनेको चाहिँ अब लुगा, यो लुगाहरू चाहिँ माथि नाडीहरू पनि मजाले गरेर चाहिँ पखाल। अब मिचिसक्यो, अब मजाले धारा खोलेर पखाल्नुपर्ने हुन्छ। हामीले चाहिँ हात धुने स्टेपहरू अहिले गऱ्यौँ। अब आशा छ तपाईँले आफ्नो घरको परिवारहरू अथवा आफ्नो बालबच्चा सबैलाई चाहिँ सिकाउनु हुनेछ। यसरी हातहरू चाहिँ हामीले दिनमा धेरै पटक धोयौँ भने यो कोभिड–19 अर्थात् कोरोनाबाट चाहिँ बच्न र अरूलाई पनि बचाउन सकिन्छ। हामीले यसरी धोएर हामी आफू बच्यौँ भने परिवारलाई बचाउन सकिन्छ, परिवारलाई बचायौँ भने हामीले चाहिँ देशलाई बचाउन सकिन्छ र देश बच्यो भने विश्वभरि बच्न सकिन्छ भन्दै धन्यवाद भन्न चाहन्छु।